नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्वराजा ज्ञानेन्द्र शाह कुनै पनि हालतमा संवैधानिक राजा बन्न नसक्ने टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो टिप्पणी गरेका हुन्। शाहलाई धोएर जति सफा गरे पनि संवैधानिक राजा बन्न योग्य नरहेको उनको भनाइ छ। उनले पूर्वराजा शाहले निर्मल निवासमा बसेर उत्पात मचाएको आरोप लगाउँदै नारायण हिटीमा भए के गर्लान् भन्दै प्रश्न गरे। उनले पूर्वराजा शाहले व्यवसायी दुर्गा प्रसाई र पूर्व पञ्च नवराज सुवेदीलाई ल्याएर उत्पात मचाएको आरोप लगाए।
नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कङ्ग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्दै होला नि?
जनताले छानेको प्रतिनिधि देश चलाउन सक्षम रहेको समेत उनको दावी छ। फरक प्रसंगमा बोल्दै महामन्त्री थापाले पार्टीको महाधिवेशन तोकिएकै समयमा हुने भन्दै कोही पनि अलमलमा नरहन आग्रह गरे। 2083 सालको मंसिरभित्र पार्टीको महाधिवेशन भइसक्ने उनको दावी छ। उनले पार्टीमा नेता बलियो र कार्यकर्ता कमजोर बन्दै गएका कारण असन्तुष्टि रहेको भन्दै संगठन निर्माणमा जुट्न समेत पार्टी कार्यकर्तालाई आह्वान गरे। महामन्त्री थापाले सरकारले अपेक्षाकृत रूपमा काम गर्न नसकेको आरोप समेत लगाए। उनले सरकारले गठन गरेको राजनीतिक संयन्त्रले भनेका कुरा सरकारले टेर्ने नगरेको आशय व्यक्त गरे। संयन्त्रले सरकारले गर्ने काममा टेवा पुर्याउन आवश्यक सुझाव दिने गरेको भए पनि उपलब्धिमूलक काम हुन नसकेको बताए। उनले कर्मचारी सरुवा, बढुवा र नियुक्तिको काम संयन्त्रले नभई सरकारले गर्ने कुरामा सबै स्पष्ट हुन जरुरी रहेको समेत बताए।
जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कम्तीमा मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो नियुक्ति, सरुवा, बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। यो संयन्त्रको काम के हो भने यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने।
उनले एमाले कंग्रेस नेतृत्वको संयुक्त सरकारले चाहे जस्तो उपलब्धि दिन नसकेका कारण आफूले सधैँ प्रश्न गरिरहेको समेत जिकिर गरे।